अत्यन्त राम्रो स्पाइक थियो तर जालले छेकिदिएछ। यसको फाइदा शान्तिनगर दाङलाई। शान्तिनगर दाङले आफ्नो खातामा 1 नम्बर प्राप्त गरेको छ भने दार्मा गाउँपालिका नम्बर 4ले गर्न सकेको छैन। अत्यन्त राम्रो सर्भिससँगै फेरि पनि वीर शान्तिनगरले आफ्नो खातामा 2 अङ्क प्राप्त गरेको छ भने दार्मा 4 0। फेरि पनि वीर शान्तिनगरले आफ्नो टिमको खातामा 3 नम्बर प्राप्त गरेको छ भने दार्मा 4ले आफ्नो अङ्क प्राप्त गर्न सकेको छैन। फेरि पनि सर्भिस शान्तिनगरलाई। फेरि पनि अत्यन्त राम्रो सर्भिससँगै शान्तिनगरले आफ्नो खातामा अङ्क 4 प्राप्त गरेको छ भने दार्मा 4ले आफ्नो अङ्क प्राप्त गर्न सकेको छैन। मिड शान्तिनगरको 1 नम्बर खेलाडी सीता सिंह ठकुरीको राम्रो स्पाइकसँगै आफ्नो अङ्कलाई पुर्याएको छ 5 भने दार्मा 4को खाता खोल्न सकेको छैन। फेरि आफ्नो राम्रो स्पाइकसँगै शान्तिनगर मिड शान्तिनगरले आफ्नो अङ्कलाई 7 पुर्याएको छ भने प्रगतिशील बाल क्लब दार्मा 4को खाता खोल्न सकेको छैन।
यो समय लगातार अङ्क प्राप्त गर्न सफल भएको छ।
फेरि पनि अत्यन्त राम्रो स्पाइकसँगै मिड शान्तिनगरले आफ्नो खातामा अङ्क 8 पुर्याएको छ भने
शान्तिनगर दाङले 8 अङ्क प्राप्त गरेको छ। आज हामी हिलेखाली मेला व्यवस्थापन तथा सञ्चालक समितिद्वारा यो आयोजना महिला तथा पुरुष खुला भलिबल प्रतियोगिताको आज उद्घाटन कार्यक्रम रहेका छ।
बाल कल्याण युवा क्लबको दार्मा 4को 0 रहेको छ। स्पाइक बाहिरसँगै यसको फाइदा दार्मा 4लाई, दार्मा 4को अङ्क 1 रहेको छ भने
यसै गरी अङ्क प्राप्त गर्न सफल रहेको छ। दारमा 4को लागि अङ्क प्राप्त भएको छ। 1-8को स्थिति। बेस्ट अफ 5मा खेल खेलाइनेछ। हामी दारमा फार्ला चौरबाट तपाईँहरूको माझमा प्रत्यक्ष रूपमा जोडिएका छौँ।
मिड शान्तिनगरको 1।
त्यसतर्फको 3 लाख धनराशि रहेको छ। 51,000 महिला तर्फको
स्पाइक लागेनसँगै
पुरस्कार राशि रहेको छ। नेपालका चर्चित खेलाडीहरूको पनि आगमन भएको छ।
मिड शान्तिनगरको अङ्क रहेको छ 9, दार्मा 4 1।
अनुहारहरू हामी देख्न सक्छौँ। 9-1को स्थिति। सीता सिंह तथा नेपालका
फेरि पनि सीता सिंह ठकुरीको राम्रो स्पाइकसँगै आफ्नो अङ्कलाई पुर्याएको छ मिड शान्तिनगरले 10 भने दार्मा 4 1।
10-1को स्थिति रहेको छ। यो पहिलो सेटको खेलमा शान्तिनगर दाङको लागि अङ्क प्राप्त भएको छ। 10-1को स्थिति।
राम्रो स्पाइकसँगै आफ्नो अङ्कलाई प्राप्त गरेको छ प्रगतिशील दार्मा 4ले। दार्मा 4को अङ्क 2 रहेको छ भने शान्तिनगरको अङ्क रहेको छ 10। फेरि पनि राम्रो आफ्नो अङ्कलाई पुर्याउने क्रममा छ दार्मा 3।
दार्मा 3 को अङ्क 3 रहेको छ भने शान्तिनगर दाङको अङ्क रहेको छ 10। सर्ट जालीमा जाँदा यसको फाइदा दार्मा 4लाई, दार्मा 4 को अङ्क 4 रहेको छ भने मिडवेस्टर्न तुलसी मिडवेस्टर्न शान्तिनगरको 10। फेरि पनि मिडवेस्टर्नको 1 नम्बर खेलाडीको राम्रो स्पाइकसँगै अङ्क रहेको छ 11 भने दार्मा 4 को अङ्क रहेको छ 4। आपसी तालमेल नमिल्दा यसको फाइदा मिडवेस्टर्नलाई, मिडवेस्टर्नको अङ्क रहेको छ 11 भने दार्मा 4 को अङ्क रहेको छ 4। राम्रो अङ्कसँगै मिडवेस्टर्न दाङको अङ्क रहेको छ 12 भने 13 भने दार्मा 4 को अङ्क रहेको छ 4। यस फाइदा सर्ट जालीमा जाँदा यसको फाइदा रहेको छ प्रगतिशील दार्मा 4लाई, दार्मा 4 को अङ्क 5 रहेको छ भने शान्तिनगर मिडवेस्टर्न तुलसी दाङको अङ्क 13। राम्रो स्पाइकसँगै दार्मा 4 को 1 नम्बर खेलाडी बिमलाको राम्रो स्पाइकसँगै दार्मा 4 को अङ्क पुगेको छ 6 भने मिडवेस्टर्न 13। 1 नम्बर खेलाडी सीता सिंह ठकुरी, यिनी कर्णाली प्रदेशको राम्रो खेलाडी पनि हुन्। यिनको स्पाइकसँगै आफ्नो टिमको अङ्क पुगेको छ 14 भने दार्मा 4 को अङ्क रहेको छ 6, 14-6। स्पाइक जालीमा सँगै यसको फाइदा मिडवेस्टर्नलाई, मिडवेस्टर्नको अङ्क रहेको छ 15 भने दार्मा 4 को अङ्क रहेको छ 6। फेरि पनि मिडवेस्टर्नको अङ्क 16 रहेको छ भने दार्मा 4 को अङ्क रहेको छ 6। राम्रो स्पाइकसँगै आफ्नो टिमको अङ्क पुर्याएको छ 17 भने दार्मा 4 को अङ्क रहेको छ 6, 17-6। सर्ट जालीमा जाँदा यसको फाइदा मिडवेस्टर्नलाई, मिडवेस्टर्नको अङ्क रहेको छ 18 भने दार्मा 4 को अङ्क रहेको छ 6।
पनि सर्भ जालीमा जाँदा यसको फाइदा मिडवेस्टर्नलाई, मिडवेस्टर्नको अङ्क 19 रहेको छ भने दार्मा 4को अङ्क 6। सर्भिस बाहिरसँग यसको फाइदा दार्मा 4लाई, दार्मा 4को अङ्क रहेको छ 7 भने मिडवेस्टर्नको अङ्क रहेको छ 19। सर्भिस जालीमा जाँदा यसको फाइदा मिडवेस्टर्नलाई, मिडवेस्टर्नको अङ्क 20 रहेको छ भने दार्मा 4को अङ्क रहेको छ 7। स्पाइक जालीसँगै यसको फाइदा दार्मा 4लाई, दार्मा 4को अङ्क 8 रहेको छ भने मिडवेस्टर्नको अङ्क रहेको छ 20। जर्सी नम्बर 11को राम्रो स्पाइकसँगै यसको फाइदा मिडवेस्टर्नलाई, मिडवेस्टर्नको अङ्क 21 रहेको छ भने दार्मा 4को अङ्क रहेको छ 8। जर्सी नम्बर 11को एकदम पावरफुल स्पाइकसँगै यसको फाइदा शान्तिनगरलाई, शान्तिनगरको अङ्क रहेको छ 22 भने दार्मा 4को अङ्क रहेको छ 8, 22-8। सर्भिस जालीमा गएसँगै यसको फाइदा दार्मा 4लाई, दार्मा 4को अङ्क रहेको छ 9 भने शान्तिनगरको अङ्क रहेको छ 22। जर्सी नम्बर 11को एकदम पावरफुल स्पाइकसँगै यसको फाइदा रहेको छ मिडवेस्टर्न शान्तिनगरलाई, मिडवेस्टर्न शान्तिनगर 23, दार्मा 4 9। यसको फाइदा रहेको छ प्रगतिशील दार्मा 4लाई, प्रगतिशील दार्मा 4को अङ्क रहेको छ 10 भने मिडवेस्टर्न शान्तिनगरको अङ्क रहेको छ 23। फेरि पनि यसको फाइदा दार्मा 4लाई, दार्मा 4को अङ्क रहेको छ 11 भने मिडवेस्टर्न शान्तिनगरको अङ्क रहेको छ 23। राम्रो राम्रो स्पाइकसँगै दार्मा 4का खेलाडी, 1 नम्बर खेलाडीको राम्रो स्पाइकसँगै आफ्नो अङ्क 12 पुर्याएको छ भने मिडवेस्टर्नको अङ्क 23, 12-23। सर्भिस जालीमा जाँदा यसको फाइदा मिडवेस्टर्नलाई, मिडवेस्टर्न 24, रहेको छ भने दार्मा 4 12। Number of 24-12। एकदम पावरफुल अङ्कसँगै मिडस्टोन 1 नम्बर खेलाडी श्वेता सिंहको राम्रो पावरफुल स्पाइकसँगै 1.1 सेट जित्न सफल भएको छ मिडस्टोन शान्तिनगर। पालिका स्तरीय खुल्ला ब्याडमिन्टन प्रतियोगिता भोलि बिहान 6 बजेदेखि सेती स्मृति ब्याडमिन्टन कम्पाउन्ड हलमा हुने भएको जानकारी गराइन्छ। खुल्ला स्तर पालिका स्तरीय खुल्ला ब्याडमिन्टन प्रतियोगिता भोलि बिहान 6 बजेदेखि सेती स्मृति ब्याडमिन्टन कम्पाउन्ड हलमा गराइने जानकारी गराइन्छ। सम्पूर्ण ब्याडमिन्टनका 21 टिमका टिम क्याप्टेनहरूले स्टेजमा सम्पर्क गरिदिनु होला। र दार्मा 4ले शान्तिनगरलाई सर्भिस पठाइसकेको छ। राम्रो स्पाइक थियो। जर्सी नम्बर 1 का खेलाडीहरू राम्रो स्पाइकसँगै मिड वेस्टर्न शान्तिनगरले आफ्नो खातामा एक अङ्क प्राप्त गरेको छ भने दार्मा 4-0 रहेको छ। बल जालीमा जाँदा यसको फाइदा मिड वेस्टर्न शान्तिनगरलाई। शान्तिनगरको अङ्क 2 रहेको छ भने दार्मा 4को अङ्क रहेको छ 0। फेरि पनि बल जालीमा जाँदा यसको फाइदा शान्तिनगरलाई। शान्तिनगरको अङ्क रहेको छ 3 भने दार्मा 4को अङ्क रहेको छ 0। फेरि पनि बल जालीमा जाँदा यसको फाइदा मिड वेस्टर्न शान्तिनगरलाई। शान्तिनगर अङ्क 4 रहेको छ भने दार्मा 4 को अङ्क खाता खोल्न सकेको छैन। अत्यन्त राम्रो स्पाइकसँगै यसको फाइदा रहेको छ मिड वेस्टर्न शान्तिनगरलाई। मिड वेस्टर्न शान्तिनगरको 5 रहेको छ भने दार्मा 4 को अङ्क रहेको छ 0। फेरि पनि एक नम्बर खेलाडीबाट अत्यन्त राम्रो स्पाइकसँगै अङ्क पुगेको छ 6 भने दार्मा 4 को अङ्क रहेको छ 0। फेरि पनि आफ्नो स्पाइकलाई निरन्तरता दिँदै आफ्नो टिमको अङ्क 7 पुगेको छ भने मिड वेस्टर्न शान्तिनगरको 7 पुगेको छ भने दार्मा 4 को अङ्क रहेको छ 0। सर्भिस जालीमा जाँदा यसको फाइदा दार्मा 4लाई, प्रगतिशील दार्मा 4 1, मिड वेस्टर्न शान्तिनगर 7, 1-7। फेरि पनि जर्सी नम्बर 1 को राम्रो स्पाइकसँगै यसको फाइदा मिड वेस्टर्न शान्तिनगरलाई। मिड वेस्टर्न शान्तिनगर 8, दार्मा 4 1, 8-1। यसको फाइदा बल जालीमा जाँदा यसको फाइदा दार्मा 4लाई, दार्मा 4 को रहेको छ अङ्क 2 भने मिड वेस्टर्न शान्तिनगरको अङ्क रहेको छ 8। फेरि पनि शान्तिनगरले आफ्नो अङ्कलाई बढाउँदै 9 बनाएको छ भने दार्मा 4 को अङ्क रहेको छ 2, 9-2। बल जालीमा जाँदा यसको फाइदा दार्मा 4लाई, दार्मा 4 को अङ्क रहेको छ 3 भने शान्तिनगरको अङ्क रहेको छ 9। मिड वेस्टर्न शान्तिनगरको अङ्क रहेको छ 9। अत्यन्त राम्रो स्पाइक जर्सी नम्बर 11 को एक अत्यन्त राम्रो स्पाइकसँगै आफ्नो अङ्क पुर्याउँदै 10 पुर्याएको छ भने दार्मा 4 को अङ्क 3। अत्यन्त राम्रो सर्भिससँगै आफ्नो अङ्क 11 पुर्याएको छ भने मिड वेस्टर्न शान्तिनगर दार्मा 4 को अङ्क रहेको छ 3। सर्भिस जालीमा जाँदा यसको फाइदा दार्मा 4लाई, दार्मा 4 को अङ्क 4 रहेको छ भने मिड वेस्टर्न शान्तिनगरको अङ्क 11। अत्यन्त राम्रो सर्भिससँगै दार्मा 4ले आफ्नो अङ्कलाई 5 पुर्याएको छ भने मिड वेस्टर्नको अङ्क रहेको छ 11।
फेरि पनि आफ्नो अङ्क अगाडि बढाउँदै मिड वेस्टर्न शान्तिनगरले अङ्क 12 पुर्याएको छ भने दार्मा 4को अङ्क रहेको छ 5, 12-5। राम्रो स्पाइक थियो तर स्पाइक बाहिर यसको फाइदा मिड वेस्टर्न शान्तिनगरलाई। मिड वेस्टर्न शान्तिनगर 13, दार्मा 4 5, 13-5। फेरि पनि सर्भिस जालीमा जाँदा यसको फाइदा दार्मा 4लाई, दार्मा 4को अङ्क रहेको छ 6 भने मिड वेस्टर्न शान्तिनगरको अङ्क रहेको छ 13। फेरि पनि यसको फाइदा मिड वेस्टर्न शान्तिनगरलाई, मिड वेस्टर्न शान्तिनगरको अङ्क 14 रहेको छ भने दार्मा 4को अङ्क 6। फेरि पनि 1 नम्बर शान्तिनगरको 1 नम्बर जर्सीबाट मिठो स्पाइक दिँदै आफ्नो अङ्क 15 पुर्याएको छ भने दार्मा 4को अङ्क 6 रहेको छ। दार्मा 4को फर्स्ट टाइम आउट। मिड वेस्टर्न शान्तिनगरले आफ्नो सर्भिस दार्मा 4लाई दिँदैछ। मिड वेस्टर्न शान्तिनगरको सर्भिस जालीमा परेसँगै यसको फाइदा दार्मा 4लाई, दार्मा 4को अङ्क 7 रहेको छ भने मिड वेस्टर्नको अङ्क रहेको छ 15, 7-15। दार्मा 4को स्पाइक बाहिरसँगै अङ्क मिड वेस्टर्न शान्तिनगरलाई, मिड वेस्टर्न शान्तिनगरको अङ्क रहेको छ 17 भने दार्मा 4को अङ्क रहेको छ 7, 17-7। फेरि पनि राम्रो सर्भिससँगै यसको फाइदा मिड वेस्टर्न शान्तिनगरलाई, मिड वेस्टर्न शान्तिनगरको अङ्क रहेको छ 18 भने दार्मा 4को अङ्क रहेको छ 7। फेरि पनि बल जालीमा जाँदा यसको फाइदा मिड वेस्टर्न शान्तिनगरलाई, शान्तिनगरको अङ्क रहेको छ 19 भने दार्मा 4को अङ्क रहेको छ 7, 19-7। सर्भिस जालीमा जाँदा यसको फाइदा, सर्ट जालीमा जाँदा यसको फाइदा दार्मा 4लाई, दार्मा 4को अङ्क रहेको छ 8 भने 4 शान्तिनगरको अङ्क रहेको छ 19। फेरि पनि सीता सिंह ठकुरीको स्पाइकसँगै आफ्नो अङ्कलाई 20 पुर्याएको छ भने दार्मा 4को अङ्क रहेको छ 8, 20-8। फेरि पनि राम्रो स्पाइकसँगै आफ्नो अङ्क तालिकामा 21 पुर्याएको छ भने मिड वेस्टर्नले भने दार्मा 4को अङ्क रहेको छ 8, 21-8। अत्यन्त राम्रो स्ट्राइकसँगै यसको फाइदा मिड वेस्टर्नलाई। मिड वेस्टर्नको अङ्क 22 रहेको छ भने दार्मा 4को अङ्क रहेको छ 8, 22-8। जालीमा जाँदा यसको फाइदा मिड वेस्टर्नलाई। मिड वेस्टर्नको अङ्क रहेको छ 23 भने दार्मा 4को अङ्क रहेको छ 8। यसको फाइदा रहेको छ दार्मा 4लाई। दार्मा 4को अङ्क रहेको छ 9 भने शान्तिनगरको अङ्क रहेको छ अङ्क 23। फेरि पनि यसको फाइदा दार्मा 4लाई। दार्मा 4को अङ्क 10 रहेको छ भने मिड वेस्टर्नको अङ्क 23। एक नम्बर खेलाडी सीता सिंह ठकुरीको राम्रो स्ट्राइकसँगै उनी कर्णाली प्रदेशको एकदम राम्रो खेलाडी पनि हुन् राष्ट्रिय टिमको। 24 पुगेको छ भने अङ्क दार्मा 4 10। आफ्नो राम्रो स्ट्राइकसँगै 25 विरुद्ध 10 आफ्नो दुई सेट जितेर दुई सेट जित हात पारेको छ। अब त्यसलाई एक सेट हात पार्नु पर्नेछ भने दार्मा 4ले अझै दुई सेट जित्नुपर्नेछ। खेलाडीहरू कोर्ट प्रवेश गरिसकेका छन्। कोर्टतर्फ दार्मा 4 छ भने कोर्ट बीतर्फ मिड वेस्टर्न शान्तिनगर। मिड वेस्टर्न शान्तिनगरले सर्भिस दिँदैछ दार्मा 4लाई।
अत्यन्त पावरफुल स्ट्राइकसँगै आफ्नो खातामा अङ्क 1 जोड्न सफल भएको छ शान्तिनगर। दार्मा 4 भएको छ 0। अत्यन्त राम्रो स्ट्राइकसँगै फेरि आफ्नो खातामा 2 अङ्क थपेको छ दार्मा 4 0। भोलि बिहान साढे फेरि पनि आफ्नो अङ्क थपेको छ शान्तिनगर दाङले। यसको अङ्क रहेको छ 3 भने दार्मा 4 0। भोलिका खेलहरूमा भोलि बिहान लेडिज गेम हुनेछ, 7:20 देखि सुरु हुनेछ, 7 देखि 10 बजीसम्म हुनेछ। निरन्तर महिला भलिबल हुनेछ। त्यसपछि पुरुष भलिबलतर्फ हामी जानेछौँ। सम्पूर्ण महिला भलिबल खेलाडीहरू 7:20मा तपाईँहरू कोर्टमा आएपछि आयोजकको निर्णय नै अन्तिम हुनेछ। त्यसैले बिहान 7:20मा कोर्ट प्रवेश गरिसक्नुपर्नेछ। अत्यन्त राम्रो सर्भिससँगै फेरि आफ्नो अङ्क जोड्दै 7 पुर्याएको छ शान्तिनगरले भने दार्मा 4 0 रहेको छ। महिला भलिबलतर्फ भोलि बिहानको पहिलो म्याच सानीमेरी भर्सेस बनघाट, दोस्रो म्याच बाक्सो नगरपालिका 4 भर्सेस त्रिवेणी रोल्पा, तेस्रो म्याच एसआरसी भर्सेस डिआइसी हुनेछ।
म आयोजकसँग मेरो न दाइपट्टि न भाइपट्टि देखाइमा त्यही
महिला भलिबलतर्फ भनिरहेको छु मैले। स्पाइक बाहिरसँगै यसको फाइदा दार्मा 4लाई दार्मा 4को अङ्क 2 रहेको छ भने शान्तिनगर 7। सर्भिस जालीसँगै यसको फाइदा शान्तिनगरलाई मिडवेस्टर्न शान्तिनगर 8 रहेको छ भने दार्मा 4 2। कृपया त्यो भिडियो खिच्दाखेरि मोबाइलको फ्ल्यास अफ गरिदिनु होला, मोबाइलको फ्ल्यास अफ गरिदिनु होला। बल जालीमा गइसक्यो, यसको फाइदा दार्मा 4लाई दार्मा 4को अङ्क रहेको छ भने शान्तिनगरको अङ्क 8। यसको फाइदा दार्मा 4लाई दार्मा 4को अङ्क रहेको छ 4 भने मिडवेस्टर्न शान्तिनगरको अङ्क 8, 4 8। बल बाहिरसँग यसको फाइदा मिडवेस्टर्न शान्तिनगरलाई मिडवेस्टर्न शान्तिनगरको अङ्क रहेको छ 9 भने दार्मा 4को अङ्क रहेको छ 4, 9 4। स्पाइक जालीमा गइसक्यो, यसको फाइदा दार्मा 4लाई दार्मा 4को अङ्क रहेको छ 5 भने मिडवेस्टर्न शान्तिनगर दाङको अङ्क रहेको छ 9, 5 9, 5 9। राम्रो पावरफुल स्पाइकसँगै शान्तिनगरले अङ्क बढाएर 10 बनाएको छ भने दार्मा 4 5, 10 5।
जर्सी नम्बर 11 को राम्रो स्पाइकसँगै शान्तिनगरले नम्बर थप्दै 11 बनाएको छ भने दार्मा 4 को अङ्क रहेको छ 5। जर्सी नम्बर 11 भूमिसेना बाठाको राम्रो स्पाइकसँगै यसको फाइदा शान्तिनगरलाई, शान्तिनगरको अङ्क रहेको छ 12 भने दार्मा 4 को अङ्क रहेको छ 5। यसको फाइदा फेरि दार्मा 4लाई, दार्मा 4 को अङ्क 6 रहेको छ भने शान्तिनगर मिड वेस्टर्नको अङ्क रहेको छ 12, 6-12। तालमेल नमिल्दा यसको फाइदा मिड वेस्टर्न शान्तिनगरलाई, उसको अङ्क रहेको 13 भने दार्मा 4 को अङ्क रहेको छ 6। अत्यन्त राम्रो सर्भिससँगै आफ्नो अङ्क तालिकामा 14 पुर्याउँदै शान्तिनगर, दार्मा 4 को रहेको छ 6। फेरि पनि लगातार आफ्नो अङ्कलाई बढाउँदैछ शान्तिनगर। शान्तिनगरको अङ्क रहेको छ 15 भने दार्मा 4 को अङ्क रहेको छ 6, 15-6। आफ्नो अङ्क तालिकामा अङ्क बढाउँदै शान्तिनगर, शान्तिनगरको अङ्क 16 रहेको छ भने दार्मा 4 को अङ्क 6, 16-6। यसको अङ्क फेरि बढाउँदै 17 नम्बर पुर्याएको छ शान्तिनगरले भने 6 नम्बर रहेको छ दार्मा 4। बल जालीमा जाँदा यसको फाइदा शान्तिनगरलाई, शान्तिनगरको अङ्क रहेको छ 8 भने दार्मा 4 को अङ्क रहेको छ 18-6। फेरि पनि लगातार आफ्नो अङ्कलाई थप्दै मिड वेस्टर्न शान्तिनगरले आफ्नो अङ्क 19 पुर्याएको छ भने दार्मा 4 को अङ्क रहेको 6। अत्यन्त राम्रो स्पाइकसँगै जर्सी नम्बर 11 को अत्यन्त राम्रो स्पाइकसँगै आफ्नो अङ्क थप्दै 20 पुर्याएको छ भने शान्तिनगर दार्मा 4 को अङ्क रहेको छ 20-6। अत्यन्त राम्रो स्पाइकसँगै फेरि आफ्नो अङ्क बढाउँदै शान्तिनगरले आफ्नो 21 पुर्याएको छ, दार्मा 4 को अङ्क रहेको छ।
सूचना सूचना सूचना। रसाकसी भैटोखोर भाले तान्ने लोकदोहोरी प्रतियोगिताका लागि भोलि बिहान
फेरि पनि आफ्नो अङ्क तालिकामा अङ्क बढाउँदै शान्तिनगर अङ्क रहेको छ 22 भने दार्मा 4 को अङ्क रहेको छ 6, 22-6।
ठिक 9 बजीसम्म दर्ता गराउन, ठिक 9 बजीभित्र दर्ता गराउन सबैलाई यहाँबाट जानकारी गराइन्छ। यसै गरी ब्याडमिन्टन प्रतियोगितामा उपस्थित भएका खेलाडी मित्रहरूले दर्ता शुल्क बुझाउन हुन म अनुरोध गर्दछु र बिहान 6 बजेदेखि 6 अथवा 7 बजेदेखि हाम्रो खेल हुनेछ।
दार्मा 4ले आफ्नो अङ्क निरन्तर बनाउँदैछ। दार्मा 4को अङ्क 7 रहेको छ भने दार्मा 4को अङ्क 7 रहेको छ भने मिडवेस्टर्न शान्तिनगरको अङ्क रहेको छ 22, 7-22। बल जालीमा जाँदा यसको फाइदा मिडवेस्टर्न शान्तिनगरलाई, मिडवेस्टर्न शान्तिनगर 23 रहेको छ भने दार्मा 4को अङ्क 7, 23-7। सर्भिस जालीसँग यसको फाइदा दार्मा 4लाई, दार्मा 4को अङ्क 8 रहेको छ भने मिडवेस्टर्न शान्तिनगरको अङ्क रहेको छ 23, 8-23। राम्रो स्पाइकसँग यसको फाइदा शान्तिनगरलाई, शान्तिनगर म्याच पोइन्टमा छ भने दार्मा 4 8। र अत्यन्त राम्रो स्पाइकसँगै आफ्नो एक जित हासिल गरेको छ मिडवेस्टर्न शान्तिनगरले।